स्थानीय तहको निर्वाचन घोषणा र कानून निर्माणका लागि संसदीय अवरोध खुलाउन लचिलो हुने एमालेको संकेत। सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्तावमा छलफल गर्न नदिने अडान यथावत। ट्याक्सी चालकको मृत्युको विषयमा काठमाडौँको बौद्धस्थित प्रहरी वृत्तमा आक्रमण, 13 जना आक्रमणकारी पक्राउ, केही सवारी साधनमा आगजनी। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालबीच पछिल्लो राजनैतिक अवस्थाबारे छलफल, संविधान कार्यान्वयनका लागि सबै दललाई मिलाएर लैजान राष्ट्रपतिको आग्रह। परराष्ट्र मन्त्री पाउलो जेन्टिलोनीलाई नयाँ सरकारको नेतृत्व लिन राष्ट्रपति माटारेलाको आग्रह। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा पनि इन्डिया जित उन्मुख, दोस्रो इनिङ्समा इङ्ग्लिस टोलीको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तहको निर्वाचन घोषणा र त्यस सम्बन्धी कानूनहरू पारित गर्नका लागि संसद अवरोध हटाउने संकेत एमाले गरेको छ। सिंहदरबार स्थित एमाले संसदीय दलमा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवालाई एमाले नेतृत्वले यस्तो जवाब दिएको हो। सभापति देउवाले संविधान कार्यान्वयनका लागि पनि संशोधन आवश्यक भएकाले सघाउन आग्रह गर्नुभएको थियो। जवाफमा अध्यक्ष ओलीले निर्वाचनसँग सम्बन्धित विधेयकहरू पेश गर्नका लागि संसदमा अवरोध नहुने तर सीमाङ्कन हेरफेरसहित आएको संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि संसदीय गतिरोध अन्त्य गर्न नसकिने बताउनु भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। निर्वाचन र राजनैतिक गतिरोध हटाउनका लागि एमाले लचिलो भए पनि संविधान संशोधनका बारेमा कुनै पनि हालतमा सहयोग गर्न नसकिने अडान अध्यक्ष ओलीले भेटमा दोहोर्याउनु भएको थियो। भेटपछि कंग्रेस सभापति देउवाले पछिल्लो समयमा दलहरूबीच विश्वासको संकट आएको हुँदा सहमति र सहकार्यबाट समस्याको समाधान खोज्नुपर्ने विषयमा कुरा भएको बताउनुभयो। संविधान संशोधनको विषयमा असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गर्दै आएको छ। सो विषयलाई लिएर भएको भेटमा सभापति देउवाले सहमति र सहकार्यबाट अघि बढ्नुपर्नेमा जोड दिएको उल्लेख गर्नुभयो।
सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषद सदस्यले सम्पत्ति विवरण नबुझाएको आरोप लागिरहेका बेला आज बसेको मन्त्री परिषद बैठकले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। यस्तै बैठकले भूकम्पपछि पुनर्निर्माणका लागि चिनिया सरकारले दिने 15 अर्ब 80 करोड रुपैयाँ अनुदान सहयोग स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीसँग भएका सम्झौता अनुमोदन गर्ने निर्णय पनि गरेको छ। यसैकी जिल्ला प्रशासन कार्यालयको अगुवाईमा मात्र हुने गरेको बजार अनुगमन अब वाणिज्य विभागका अधिकृतहरूले पनि गर्न पाउने निर्णय भएको कार्कीले बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान राजनैतिक गतिरोध अन्त्य गरी संविधान कार्यान्वयनमा दलहरू मिलेर जानुको विकल्प नभएको बताउनु भएको छ। संविधान संशोधन प्रस्ताव दर्तासँगै दलहरूबीच ध्रुवीकरण बढेको प्रति चिन्ता व्यक्त गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनको विषयमा दलहरूबीच समझदारी कायम हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज बिहान शीतल निवासमा भएको भेटमा राष्ट्रपति भण्डारीले पछिल्लो राजनैतिक घटनाक्रमप्रति चासो राख्दै संविधान संशोधनको विषयमा दलहरूबीच देखिएको ध्रुवीकरणले संविधान कार्यान्वयनका लागि चुनौती थप्न सक्ने बताउनु भएको हो। भेटमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनकै लागि संविधान संशोधन प्रस्ताव दर्ता गराएको भन्दै एमालेको असहयोगका कारण गतिरोध बल्झिएको गुनासो गर्नुभएको थियो। उहाँले समस्या समाधानका लागि प्रमुख दलहरूबीच थप छलफल गरी निकास निकाल्न पहल गर्ने बताउनु भएको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले पछिल्लो राजनैतिक घटनाक्रम र सहमतिका लागि सरकारका तर्फबाट भइरहेको प्रयासबारे उहाँहरूबीच कुराकानी भएको जानकारी दिनुभयो।
काठमाडौँको बौद्धस्थित प्रहरी वृत्तमा एक समूहले आक्रमण गरेको छ। हिजो राति बेहोस अवस्थामा नयाँ बस्तीमा भेटिएका दोलखाका राजकुमार लामालाई प्रहरीले अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको विषयमा स्थानीय र मृतकका आफन्त सहितको समूह आक्रमणमा उत्रिएको हो। ट्याक्सी चालक रहेका लामाको मृत्युबारे अनुसन्धानमा सक्रियता नदेखाएको भन्दै उनीहरू आक्रमणमा उत्रिएका हुन्। आक्रमणबाट वृत्तको झ्यालका सिसा फुटेका छन्। 3वटा निजी र एउटा प्रहरीको मोटरसाइकलमा आगजनी गरिएको छ। भिड नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड अश्रु ग्यास प्रहार गर्नुका साथै केही राउन्ड हवाई फायर गरेको थियो। आक्रमण र आगजनीमा उत्रिएका मध्ये 13 जनालाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। उहाँले आक्रमणकारीलाई सार्वजनिक मुद्दा चलाउने तयारी भएको बताउनुभयो। अहिले सो स्थानको अवस्था सामान्य बनेको प्रहरीले जनाएको छ।
तेह्रथुमको म्याङलुङ 11 गढीभिरमा आज अपराह्न भएको यात्रु बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 27 जना घाइते भएका छन्। धरानबाट तेह्रथुमको औँसी डाँडातर्फ जाँदै गरेको ना 4 ख 2865 नम्बरको यात्रुवाहक बस गढीभिरको सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला ट्राफिक प्रहरी प्रमुख भीम कटुवालले जानकारी दिनुभयो। दुर्घटनामा परी एक महिला, एक पुरुष र एक बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा तेह्रथुम सिमले 4 का 66 वर्षीय गुमान सिंह लिम्बू, सोही स्थानकी 45 वर्षीय कालीमाया लिम्बू र सङ्खुवासभा मामलिङ 5 का 7 वर्षीय अञ्जनी याक्खा रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते 9 जनालाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ पठाइएको छ। अन्य घाइतेको जिल्ला अस्पताल तेह्रथुममा उपचार भइरहेको छ।
यसैबीच अरनिको राजमार्ग अन्तर्गत काभ्रेको नासिका स्थान एक भैँसे पार्टीमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। झापाको दमकबाट काठमाडौँ आउँदै गरेको मे 1 ज 2191 नम्बरको टाटा सुमो र विपरीत दिशाबाट आएको बा 4 ख 3556 नम्बरको टिप्पर आपसमा ठोकिँदा मोरङ मधुवनका मदन श्रेष्ठ, झापा डोरा मारीका 41 वर्षीय निलम कार्कीको मृत्यु भएको हो। घाइते 8 जनाको बनेपास्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच उदयपुरको रामपुरमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। उदयपुरबाट विराटनगर आउँदै गरेको ना 4 ख 3081 नम्बरको बसले ठक्कर दिँदा स्थानीय स्मारिका श्रेष्ठको मृत्यु भएको हो।
सरकारले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने गरी संविधान संशोधन विधेयक ल्याएको विरोधमा केही जिल्लामा आज पनि प्रदर्शन जारी रह्यो। पाल्पा र गुल्मीमा दिनभर प्रदर्शन भएको छ। अन्य जिल्लामा बन्द कार्यक्रम फिर्ता भए पनि गुल्मीमा भने 12 दिनसम्म पनि बन्द जारी नै रहेको हाम्रा सहकर्मीले जनाएका छन्। गुल्मीमा आज मानव साङ्लो प्रदर्शन गरिएको छ। आन्दोलन संयुक्त सङ्घर्ष समितिले 1 किलोमिटर भन्दा लामो मानव साङ्लो बनाएर जिल्ला प्रशासन, जीविसा लगायतका सरकारी कार्यालय घेरेको थियो। 12 दिनदेखिको बन्दले गुल्मीको जनजीवन कष्टकर बनेको छ। भोलि तमघासमा केन्द्रीय स्तरका नेताले सम्बोधन गर्ने गरी आमसभा गरिने बताइएको छ।
यसैबीच सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको विरोध गर्दै प्रतिपक्ष एमाले नेपालगञ्जमा आज प्रदर्शन गरेको छ। पासाङ लामो मार्ग स्थित पार्टी कार्यालयबाट निस्किएको विरोध जुलुस सुर्खेत रोड, बीपी चोक, धम्बोझी चोक हुँदै पुष्पलाल चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। विरोध जुलुसमा एमाले अगुवा कार्यकर्ताको उल्लेख्य सहभागिता थियो। मधेसी, थारू र मुस्लिम तथा जनजाति भातृ संगठनका नेता कार्यकर्ता पनि संशोधन प्रस्तावको विरोधमा सहभागी भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पार्टी एकीकरणको प्रयासमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यबीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँहरूबीच पार्टी एकीकरणका विषयमा समेत कुराकानी भएको थियो। माओवादीबाट अलगिएको क्रान्तिकारी माओवादी अन्तर्गतको एउटा समूह दाहाल नेतृत्वको माओवादीमा एकीकरण भएपछि वैद्यलाई समेत पार्टी एकीकरणका लागि दबाव परेको छ। सो क्रममा क्रान्तिकारी माओवादीका अध्यक्ष वैद्यले प्रधानमन्त्री दाहाललाई 62औं जन्मदिनको अवसरमा शुभकामना समेत दिनुभएको थियो।
एमाले निकट युवा तथा विद्यार्थी संगठनले नेपालका लागि भारतीय राजदूत रञ्जित रायलाई फिर्ता पठाउनु पर्ने माग गर्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले राजदूत रायले कूटनीतिक मर्यादा विपरीत नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै परराष्ट्र मन्त्री महतलाई आज ज्ञापन पत्र बुझाएका हुन्। कूटनीतिक मर्यादा विपरीत नेपालको संविधानको विषयलाई लिएर वैदेशिक हस्तक्षेप बढेको भन्दै परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराइएको अनेरासु बिउका सचिव सुदेश पराजुलीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री महतले ज्ञापन पत्रमा उल्लेख गरिएका बुँदाहरू कूटनीतिक विषय भएको भन्दै कूटनीतिक मर्यादाभित्र रहेर काम गर्ने बताउनुभयो। प्रतिपक्षमा रहेका राजनैतिक दल, निकट युवा तथा विद्यार्थी संगठनले संविधान संशोधन विधेयकको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएका छन्।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरेर निर्वाचनको वातावरण बिगारेको आरोप लगाउनु भएको छ। डडेलधुरामा आज सञ्चारकर्मीसँग उपाध्यक्ष रावलले संशोधन प्रस्ताव फिर्ता भए मात्र स्थानीय तहको निर्वाचन हुन सक्ने जिकिर गर्नुभयो। सरकारले संशोधनको प्रस्ताव ल्याएर साम्य भइसकेको विवादलाई बल्झाउने काम गरेको भन्दै उहाँले यसलाई एमाले कुनै पनि हालतमा पास हुन नदिने समेत उल्लेख गर्नुभयो।
अत्यधिक जाडो बढेसँगै हिमाली जिल्ला मनाङको माथिल्लो क्षेत्र स्थित नार र फु गाविसका विद्यालय बन्द भएका छन्। यसअघि पुस र माघ महिनामा मात्र बन्द हुने विद्यालय चिसो बढेका कारण यस वर्ष मङ्सिरमा नै बन्द गरिएका हुन्। 7 गाविस रहेको माथिल्लो मनाङ स्थित अन्य विद्यालय समेत बन्द हुने अवस्थामा पुगेको स्थानीय अन्नपूर्ण माविका प्रधानाध्यापक आनन्दराज घिमिरेले बताउनुभयो। सो क्षेत्रको तापक्रम पछिल्लो केही दिन यता -11 डिग्री सेल्सियस पुगेको छ। हिमाली जिल्लामा वर्षेनी जाडो मौसममा 45 दिनसम्म विद्यालय बन्द हुने गरेका छन्।
संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक तत्काल पारित गरेर मात्र नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन चिकित्सा शिक्षा कार्यदलले सरकारलाई आग्रह गरेको छ। 72 सालमा चिकित्सा शिक्षा नीति निर्माणका लागि सरकारले गठन गरेको त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमा नेतृत्वको कार्यदलका 5 सदस्यले आज विज्ञप्ति जारी गरी नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने विषयमा आफूहरूको ध्यानाकर्षण भएको जनाएको छ। माथेमा सहित कार्यदलका सदस्य डाक्टर अर्जुन कार्की, डाक्टर भगवान कोइराला, मदन उपाध्याय र डाक्टर रमेशकान्त अधिकारीद्वारा जारी संयुक्त विज्ञप्तिमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन सुरु प्रक्रिया तत्काल रोकी विधेयकले व्यवस्था गरे अनुरूप चिकित्सा आयोग गठन गरी सम्बन्धन बारे सोही आयोगलाई जिम्मेवारी दिन माग गरिएको छ। साथै कार्यदलले पेश गरेको प्रतिवेदनको मर्म अनुरूप नै सो विधेयक पास गर्न पनि सांसदहरूलाई आग्रह गरिएको छ।
नेपाल विद्यार्थी संघले शैक्षिक सुधार र संगठन सुदृढीकरणका लागि 6 महिने विद्यार्थी जागरण अभियान सुरु गर्दैछ। माओपार्टी नेपाली कंग्रेसका शीर्षस्थ नेताले अभियानको भोलि शुभारम्भ गर्ने नेविसंघ अध्यक्ष नयन सिंह महरले जानकारी दिनुभयो। अभियानमा संविधान कार्यान्वयन, सोबिउ निर्वाचन, शैक्षिक सुधार र संगठन सुदृढीकरणका लागि अभियान सुरु गर्न लागेको अध्यक्ष महरको भनाइ छ। नेविसंघको महाधिवेशन सकिए पनि कतिपय जिल्लामा अधिवेशन गराउन बाँकी छ। अभियानकै क्रममा ती जिल्लामा अधिवेशन गरिने अध्यक्ष महरले बताउनुभयो। विवादित 11वटा जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएर नेतृत्व चयन गर्ने निर्णय यसअघि नै नेविसंघको बैठकले गरिसकेको छ।
विश्व शान्तिको कामना गर्दै बुटवलका मुस्लिम समुदायले आज 3 घण्टा लामो सामूहिक प्रार्थना गरेका छन्। इस्लाम धर्मगुरु पैगम्बर हजरत मोहम्मदको 1491औं जन्म जयन्तीका अवसरमा बुटवल 7 को मदिना मदरसा मस्जिदमा सामूहिक प्रवचन गरिएको हो। प्रार्थनामा मुस्लिमसँगै अन्य समुदाय समेत सहभागी थिए। धर्मगुरुको जन्म जयन्तीका अवसरमा मुस्लिम समुदायले अन्य विभिन्न कार्यक्रम समेत आयोजना गरेका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रोल्पा डायरीमा काशीराम डागीको नमस्कार। रोल्पाका 15 गाविसका 118 बाल विकास केन्द्रहरूमा 35 जना कुपोषित बाल बालिका फेला परेका छन्। जिल्ला शिक्षा कार्यालय रोल्पाका अनुसार अभिभावकले बाल विकास केन्द्रमा ल्याएका बाल बालिकाको स्वास्थ्य जाँच गर्दा उनीहरूलाई फेला पारिएको हो। बाल विकास केन्द्रहरूको सुधार गर्न जिल्लामा सञ्चालित भविष्यका लागि शिक्षा कार्यक्रम अन्तर्गत कुपोषित बालबालिका फेला पारिएको जिल्ला शिक्षा अधिकारी चिरञ्जीवी पौडेलले जानकारी दिनुभयो। नगरपालिका घोषित गरिएको एक वर्ष भइसके पनि लिबाङ नगरपालिकाले अझैसम्म फोहोर फाल्ने स्थान पाउन सकेको छैन। पटक पटक स्थानीयसँग छलफल र अन्तर्क्रिया गर्दा पनि फोहोर फाल्ने निश्चित स्थान नपाइएको नगरपालिकाका कार्यकारी अधिकृत निमबहादुर केसीले जानकारी दिनुभयो। फोहोर फाल्न कुनै निश्चित स्थान नभएपछि नगरपालिकाले साप्ताहिक रूपमा फोहोर उठाउने कार्य समेत प्रभावित हुँदै आएको छ। द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाको सम्बोधन हुन नसक्दा रोल्पाका पीडितहरूले अन्याय महसुस गरिरहेका छन्। रोल्पालाई आधार क्षेत्र मानेर विगतमा माओवादीले चलाएको सशस्त्र युद्धका बेला माओवादी र राज्य पक्षबाट गम्भीर मानव अधिकार उल्लङ्घनका थुप्रै घटना भएका थिए। सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिलाउन सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले उजुरी लिए पनि छानबिन भने गर्न सकिरहेका छैनन्। न्याय पाउने आशामा उजुरी दिएका पीडितहरूले काम नगरिकनै आयोगको म्याद सकिन लागेको जानकारी पाएपछि झन चिन्तित भएको बताएका छन्। रोल्पाका 3038 द्वन्द्व पीडितले दुवै आयोगमा उजुरी दर्ता गराएका छन्। बालविवाह गर्नेको संख्या बढ्न थालेपछि रोल्पामा आमा समूह नै बालविवाह विरुद्धको अभियानमा जुटेका छन्। अभियानलाई साथ दिन महिला समूह, वन समूह, युवा समूह र बाल क्लब पनि सक्रिय देखिएका छन्। पश्चिमी रोल्पाको कोर्चाबाङमा बालविवाह भएका दर्जनौं जोडीको विवाह बदर गरिएको बाल संरक्षण समितिका उपाध्यक्ष कमन बुढा मगरले बताउनुभयो। जिल्ला बाल अधिकार अधिकृत गोकर्ण पुन मगरले रोल्पाका 17वटा गाविसमा बालविवाह विरुद्धको अभियान चलाइएको बताउनुभयो। हवस् त, रोल्पा डायरी आजलाई यति नै।
काशीराम डागी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बोर्डले नेपालमा क्रेडिट रेटिङ संस्था स्थापना गर्नका लागि हालै credit analysis and research limited Mumbai इन्डियालाई सहमति पत्र दिएको छ। क्रेडिट रेटिङ नियमावली 2068 बमोजिम क्रेडिट रेटिङ व्यवसाय गर्न चाहने कम्पनीको चुक्ता पुँजी कम्तीमा 2 करोड रुपैयाँ हुनुपर्ने व्यवस्था रहेकोमा सो कम्पनीको चुक्ता पुँजी 5 करोड हुने प्रस्ताव गरेको बोर्डले जनाएको छ। चुक्ता पुँजीमध्ये 51% सेयर सोही कम्पनीले र अन्य सेयर नेपाली व्यवसायीहरूका लागि प्रस्ताव गरेको बोर्डद्वारा आज जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 21.88 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये 7वटा कम्पनी समूहले घाटा बेहोरेकाले बजार परिसूचक 1.24%ले गिरावट आएको हो। सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कको 3 करोड 17 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 141 कम्पनीको 3819 कारोबारबाट 40 करोड 55 लाख 57,108 रुपैयाँका 7,00,736 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीका राष्ट्रपति सर्जियो माटेरेल्लाले वर्तमान परराष्ट्र मन्त्री पाओलो जेन्टिलोनीलाई नयाँ सरकारको नेतृत्व लिन आग्रह गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री माटियो रेन्जीले पदबाट राजीनामा दिएपछि राष्ट्रपति सर्जियोले नयाँ प्रधानमन्त्रीका लागि जेन्टिलोनीलाई प्रस्ताव गर्नुभएको हो। संवैधानिक सुधारको प्रस्तावमाथि भएको जनमत संग्रहमा हार बेहोरेपछि प्रधानमन्त्री रेन्जीले पदबाट राजीनामा दिनुभएको थियो। जेन्टिलोनी रेन्जीकै डेमोक्रेटिक पार्टीका समर्थक हुन्। रेन्जीको राजीनामापछि विपक्षी दलहरूले भने राष्ट्रिय सहमतिको सरकार गठन गर्न माग गर्दै आएका छन्। आगामी केही दिनमै इटालीमा नयाँ सरकार गठन हुने बीबीसीले उल्लेख गरेको छ।
टर्कीको इस्तानबुल स्थित एक रंगशाला नजिक भएको बम विस्फोटमा कम्तीमा 38 जनाको मृत्यु भएको छ। 160 भन्दा बढी घाइते भएका छन्। प्रहरीलाई लक्षित गरी एउटा कार बम तथा एउटा आत्मघाती बम विस्फोट भएको थियो। स्थानीय चर्चित फुटबल क्लबको खेल हेरेर दर्शक रंगशालाबाट बाहिरिएको केही समयपछि विस्फोट भएको हो। विस्फोट कुर्दिस लडाकुले गराएको आशंका टर्की सरकारले गरेको छ। यस्तै इजिप्टको राजधानी कायरो स्थित एक चर्चमा विस्फोट हुँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। सेन्ट पिटर चर्चमा भएको विस्फोटमा दर्जनौं घाइते भएका छन्। सेन्ट पिटरसँगै अर्को चर्च सेन्ट मार्क क्याथेड्रल पनि जोडिएको छ। इजिप्टको इसाई धर्मनेताको निवास रहेको सेन्ट मार्कलाई विभिन्न चर्चहरूको मुख्यालय समेत मानिन्छ। विस्फोटको कारण खुल्न सकेको छैन। इजिप्टको कुल जनसंख्यामा इसाई धर्मावलम्बीको संख्या 10% रहेको छ।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुदका लागि मध्यमाञ्चलबाट लङ टेनिसमा भाग लिनेहरूको अन्तिम छनौट सकिएको छ। पुरुष र महिलातर्फ 5-5 जना खेलाडी छनौट भएका छन्। पुरुषमा शिवराम मगर, अन्जन थिङ, सहर्ष वरदान चन्द, अदित सुवेदी र आदित्य सुवेदी रहेका छन्। महिलामा सभ्रानी राणा, रायना शाह, स्नेहा यादव, अल्सा रेग्मी र मेधावी गिरीले स्पर्धा गर्ने तय भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा पनि इन्डिया जित उन्मुख भएको छ। पहिलो इनिङ्समा 231 रनले पछि परेको इङ्ल्यान्डले दोस्रो इनिङ्समा खराब प्रदर्शन गरेको छ। इन्डियाको पकड मजबुत भएको हो। इङ्ग्लिस टोलीले चौथो दिनको खेल सकिँदासम्म 6 विकेट गुमाएर 182 रन मात्र बनाएको छ। यो अवस्थामा भ्रमणकारी टोली एक इनिङ्स र 49 रनले पछि छ। टेस्ट कम्तीमा बराबरी गर्न उसले 4 विकेटका आधारमा भोलि दिनभर खेल्नुपर्नेछ। इन्डियाका रविन्द्र जडेजा र रविचन्द्र आश्विनले 2-2 तथा भुवनेश्वर कुमार र जयन्त यादवले 1-1 विकेट लिएका छन्। इङ्ल्यान्डमा जोए रुटले सर्वाधिक 77 रन बनाए। त्यसअघि इन्डियन टोलीले विराट कोहलीको उत्कृष्ट प्रदर्शन मद्दतमा पहिलो इनिङ्समा 631 रनको स्कोर खडा गरेको थियो। 7 विकेटको क्षतिमा 451 रनबाट चौथो दिनको खेल थालेको इन्डियाका लागि कोहलीले 235 रनको योगदान गरे। कोहलीको यो सबैभन्दा ठूलो व्यक्तिगत स्कोर हो। त्यस्तै 9 विकेटका रूपमा कीर्तिमानी प्रदर्शन गर्दै जयन्त यादवले पनि शतक प्रहार गरे। इन्डियाले पहिलो इनिङ्समा 400 रन बनाएको थियो। 5 म्याचको सिरिजमा इन्डिया 2-0 अघि छ। यो टेस्ट पनि जिते इन्डियाले एक म्याच अगावै सिरिज कब्जा गर्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। स्थानीय तहको निर्वाचन घोषणा र कानून निर्माणका लागि संसदीय अवरोध खुलाउन लचिलो हुने एमालेको संकेत। सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्तावमा छलफल गर्न नदिने अडान यथावत।
चिकित्सा शिक्षा सम्बन्धी ऐन पारित नभएसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन र सञ्चालन अनुमति नदिन माथेमा कार्यदलका सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। ट्याक्सी चालकको मृत्युको विषयमा काठमाडौँको बौद्ध स्थित प्रहरी वृत्तमा आक्रमण, 13 जना आक्रमणकारी पक्राउ, केही सवारी साधनमा आगजनी। परराष्ट्र मन्त्री पाउलो जेन्टिलोनीलाई नयाँ सरकारको नेतृत्व लिन राष्ट्रपति माटारेलाको आग्रह। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा पनि इन्डिया जित उन्मुख, दोस्रो इनिङ्समा इङ्ग्लिस टोलीको खराब प्रदर्शन। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।